यहाँहरू सबैलाई हार्दिक स्वागत छ छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2082 साल फाल्गुन महिनाको वृश्चिक राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले एउटा कुरा के बुझौँ भन्दाखेरि कहिले वर्षा हुन्छ, कहिले गर्मी हुन्छ, कहिले जाडो हुन्छ। जसरी यो चराचर पृथ्वीमा मौसम परिवर्तन हुन्छ नि, हो मानिसको जीवनमा पनि कहिले दुःख, कहिले सुख, कहिले राम्रो, कहिले नराम्रो, कहिले सफलता, कहिले असफलता हुन्छ नि। यो ग्रहको कारणले गर्दा हो। हामीलाई जुन आकाशमा घुमिरहेका नवग्रहहरू हुन्छन्, ती ग्रहहरूले हामीलाई राम्रो र नराम्रो दिइरहेका हुन्छन्। अब त्यो नराम्रो ग्रहहरूको फलबाट बच्नको लागि बस्ने उपाय के छ त? हामीले के गर्न सक्छौँ, कसरी अगाडि बढ्न सक्छौँ, के गर्दा राम्रो हुन्छ, यी विविध कुराहरू हामीले जान्नुपर्ने अवस्था रहन्छ। यहाँनिर मैले एउटा कुरा के जोड्नु पर्यो भन्दाखेरि ज्योतिषशास्त्रमा अब यो फाल्गुन महिनाको राशिफल जान्नुभन्दा पहिले हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गर्नुहोस्। हामी 2083 सालको राशिफल पनि लगतै राख्दैछौँ, त्यसैले 83 सालको राशिफल पनि तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। अब ज्योतिषीय चिनाकुण्डली हेराउन मन लाग्यो भने यो नम्बर हो 9847844095। यो वाट्सएप नम्बरहरू छन्, वाट्सएपमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोस्, आफ्नो जन्ममितिबाट ग्रह दशाहरू हेराउन सक्नुहुन्छ। र अब भने तपाईँ टिकटक र फेसबुक चलाएर जुन समय बर्बाद गर्नुहुन्छ नि, हो 10-15 मिनट टाइम दिनुहोस् है। वृश्चिक राशिको आफ्नै राशिफल हो, म बताउँछु, ध्यान दिएर सुन्नुहोला। फाल्गुन महिना सूर्य ग्रहको अवस्था कस्तो छ? वृश्चिक राशिको हेर्दाखेरि सूर्य चतुर्थ भावमा गएर बसिया छ। सूर्यलाई हामी आत्मकारक ग्रह भन्छौँ। सूर्य पिताको कारक हो, सूर्य भनेको नेतृत्वको कारक ग्रह हो। अब सूर्य चतुर्थ भावमा गएर बस्यो भने तपाईहरुको स्थान रूपान्तरण हुन्छ। फाल्गुन महिनामा ठाउँ परिवर्तन हुन्छ, स्थान रूपान्तरणका योग हुन्छन्। त्यसकारण यो वृश्चिक राशिको स्थान रूपान्तरणको योग बनाइरहेको छ। कहिले? फाल्गुन महिनामा तपाईहरुको लागि बनाइरहेको अवस्था देखिन्छ। अब सूर्य ग्रह चतुर्थ भावमा गएर बस्यो, तर कर्म स्थानमा यसको पूर्ण दृष्टि भएको हुनाले तपाई सरकारी निकायमा हुनुहुन्छ भने सरकारी निकायमा भएको व्यक्तिहरूलाई झनै सफलता दिन सक्ने भयो र राज्य पक्षको कुनै पनि कामहरू गर्नुहुन्छ र सरकारी निकायमा प्रवेश गर्नेहरूको लागि पनि वृश्चिक राशिको फाल्गुन महिना शुभ र राम्रो अवस्था देखियो। साधारण मान्छे हुनुहुन्छ, एउटा खेती किसान गर्ने, एउटा सामान्य व्यापार गर्ने व्यक्ति हुनुहुन्छ भने पनि राज्यसँग सम्बन्धित दर्ता प्रक्रिया कुनै पनि कामहरू तपाईले राज्यको समय राज्यसँग टच हुनुपर्ने अवस्था फाल्गुन महिनामा आउन सक्ने भयो। त्यो पनि भएन तपाईको पिताहरूसँगको अङ्कल नाता पर्नेहरूसँगको तपाईको सम्बन्धहरू जोडिने भयो। सूर्य ग्रहले त्यस्तो खालको योगहरू बनाइदिएको छ। अब सूर्य चतुर्थ भावमा गएर बस्दै गर्दाखेरि यसले चाहिँ अलिकति घर परिवारमा कलह र पारिवारिक उतार चढाव चाहिँ बनाउन सक्छ। किन भन्दा सूर्य अनि राहु पनि त्यही ठाउँमा गएर बसेको छ, त्यसैले घरमा विवादहरू आउन सक्छ, पारिवारिक विचलनहरू आउन सक्छ। त्यसैले म के भन्छु भन्दा घर परिवार आफन्त सबैको भावना बुझेर मात्र तपाईहरू काम गर्नुहोस् र घर परिवार आफन्त सबैको सल्लाहबाट अगाडि बढ्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ, अवश्य उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह सुझाव तपाईलाई रहेको देखिन्छ। अब त्यसपछि मैले अर्को कुरा के जोड्न खोजिरहेको हो भने धनस्थानको मालिक बृहस्पति अष्टम भावमा गएर बसेका छन्। तपाईको यसपटक फाल्गुन महिनामा अलिक खर्च बढ्नेवाला छ। कसको? वृश्चिक राशि हुने व्यक्तिहरूको लागि खर्च बढ्छ। किन भन्दा धनस्थानको मालिक बृहस्पति अष्टम भावमा गएर बस्यो भने आम्दानीको तुलनामा खर्च बढी हुन्छ, तर नसोचेको ठाउँबाट गोप्य धन पनि प्राप्त गर्न सकिन्छ। आन्तरिक धनहरू, गोप्य धनहरू नसोचेको ठाउँबाट लाभ भने अवश्य प्राप्त गर्न सक्नुहुन्छ। त्यो चाहिँ सकारात्मक किसिमको ऊर्जाहरू यहाँ चाहिँ दिइरहेको अवस्था देखिन्छ। कसको भन्दाखेरि वृश्चिक राशि हुने व्यक्तिहरूको लागि। यो दोस्रो पाटो भयो। अब यो बृहस्पति ग्रह अष्टम भावमा गएर बस्यो भने ज्योतिष, तन्त्रमन्त्र, वैज्ञानिक खोज अनुसन्धान, आन्तरिक कुराहरू, हरेक कुराहरू तपाईँ गर्नुहुन्छ नि, हो त्यस्ता व्यक्तिले राम्रै सफलता लिन्छन्। केही न केही दिव्य ज्ञानहरू प्राप्त गर्न सक्ने खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। अब तेस्रो भावमा मङ्गल छ। लग्नको मालिक मङ्गल हो। मङ्गललाई हामी साहस पराक्रमको ग्रह भन्छौँ। दाजुभाइ स्थानमा मङ्गल गएर बस्नु भनेको दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो बनाउने भयो। मङ्गलले तपाईँको पराक्रम पनि बढ्ने भयो। मङ्गल तेस्रो भावमा गएर बस्यो भने तपाईँहरूको के गर्छ, पराक्रम अति बढाइदिन्छ, सकारात्मक किसिमको ऊर्जाहरू बनाइदिन्छ। त्यसैले यो के छ भन्दाखेरि पराक्रम बढाउने ग्रहको रूपमा मङ्गल ग्रहलाई लिन सकिन्छ। मङ्गल ग्रह भनेको कृषिको कारक हो, कृषि क्षेत्रमा राम्रो हुन्छ। अग्निजन्य कारकको ग्रह हो, अग्निजन्य होटेलहरू गर्नुहुन्छ राम्रो, फोर्स लाइन गर्नुहुन्छ राम्रो रहेको छ र शत्रुहरू परास्त गर्न सक्नुहुन्छ, खेल जगतमा जित्न सक्नुहुन्छ। त्यसै गरी विगतमा रोकिएका कामहरू बनाउन सक्नुहुन्छ र आफूलाई चाहिने भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। यो बृश्चिक राशिको स्वामी ग्रह मङ्गल ग्रह नै उच्च भएको हुनाले तपाईँको एक किसिमको बल उत्साह बृश्चिक राशिको फाल्गुन महिनामा राम्रो देखिन्छ र तपाईँमा एक किसिमको जोस आउने देखिएको छ। अब पञ्चमी स्थानमा शनि ग्रह, पढाइ स्थानमा दिमाग चाहिँ तेज हो, पढाइमा अल्छीपना चाहिँ तपाईँको रहने भयो। त्यसैले तपाईँको आफ्नो पढाइको अल्छीपनालाई त्यागेर अगाडि बढ्न यहाँहरू सबै जति पनि तपाईँको चाहिँ बृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ त्यो अनुसार तपाईँले ख्याल गर्नुहोस्, सतर्क रहनुहोस्, त्यो अनुसार अगाडि बढ्नुहोस् भन्ने हाम्रो ज्योतिषीय सल्लाह छ, ज्योतिषीय कुराहरू छ, त्यो अनुसार तपाईँले अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। विशेष ख्याल गर्नु पर्यो है, किनभने तपाईँको लागि चाहिँ त्यस्तो खालको योगहरू देखिरहेको छ। यो पञ्चमी स्थानमा शनि गएर बस्यो भने अलिकति पढाइ लेखाइमा ढिला सुस्ती अल्छीपनाहरू बनाउने भयो, त्यो कुरा हामीले ख्याल गर्नु पर्यो। अब त्यसपछि शनि पञ्चम त्रिकोण स्थानमा रहनु, तेस्रो भावको मालिक पनि हो। सवारी साधन गाडीहरू किन्न सक्नुहुन्छ, विद्यार्थी भिसा विदेश जानेहरूको लागि राम्रो, भाषा अध्ययन कुनै पनि जानेहरूको लागि राम्रो, वैदेशिक रोजगारमा जानुभएको छ सकारात्मक ऊर्जाहरू प्राप्त हुन्छ, राम्रो खालको योग छ। यो ग्रहले त्यस्तो खालको दिन्छ। अब हामीले के बुझ्नु पर्यो भने तपाईँहरू सवारी साधन किन्न चाहनुहुन्छ, गाडीहरू जोड्न चाहनुहुन्छ भने किन्न सक्नुहुन्छ। फाल्गुन महिनामा राम्रै हुन्छ, तपाईँले सवारी साधन गाडीहरू जोड्न सक्नुहुन्छ। र त्यसै गरी वैवाहिक जीवनको कुरो, सप्तमी स्थानको शुक्र ग्रह चतुर्थ भावमा गएर बसेको हुनाले र अविवाहित हुनुहुन्छ बृश्चिक राशि विवाह बन्धनमा बाँधिन सक्नुहुन्छ। र त्यसै गरी प्रेमलाई अगाडि बढाउन चाहनुहुन्छ, प्रेमी प्रेमिका बिचको तपाईँको यसले चाहिँ नजिक र निकटतम तपाईँलाई बनाउन सक्छ। तर सूर्यसँग शुक्र गएर बसेको हुनाले अलिकति खटपटको योगहरू, विचलनको योगहरू बनाउने भयो। त्यो कुरामा विशेष ख्याल गरेर अगाडि बढ्नु पर्यो। घर परिवार, आफन्त, मातृपक्षको साथ सहयोग उहाँहरूबाट तपाईँको आफ्नो वैवाहिक जीवन र प्रेम जीवनलाई सकारात्मक बनाउन सकिन्छ र राम्रो बनाउन सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब हामीले विक्रमसम्म 2082 साल फाल्गुन महिनाको मासिक राशिफलको बारेमा यति कुराहरू चर्चा र परिचर्चा गरिरहेका छौँ। यति धेरै कुराहरू जानकारी हामीले लिइरहेका छौँ, यति धेरै कुराहरू तपाईँले प्राप्त गर्नुभयो। अब रह्यो तपाईँको कर्मस्थानमा केतु ग्रह छ। केतु ग्रहलाई हामी के भन्छौँ? केतु ग्रह भनेको विशेष गरेर टेक्निकल ग्रह हो। प्राविधिक सिपहरू सिक्नुभएको छ, प्राविधिक ज्ञानहरू सिक्नु भएको छ, कम्प्युटर IT engineering सेक्टरमा अध्ययन गर्दै हुनुहुन्छ, धेरै राम्रो वैज्ञानिक क्षेत्रमा अनुसन्धान गर्नुहुन्छ। बृश्चिक राशि धेरै राम्रो र सफलता लिन सक्नुहुन्छ। एउटै काममा चित्त नबुझ्ने, गरिरहेको काम छोड्ने र स्थान रूपान्तरण र अर्को काम गर्न मन लाग्ने ग्रह केतु ग्रह हो। त्यसैले आफूले गरिरहेको कामलाई निरन्तरता दिनुहोस्, नयाँ काम गर्दा सोच विचार गरेर अगाडि बढ्नुहोस्, त्यसो भयो भने राम्रो हुन्छ। यहाँनिर अब बृश्चिक राशिको लागि रातो रङहरू अति राम्रो छ, सुनौलो गुलाबी रङहरू बढी राम्रो छ, मङ्गलबारको दिन राम्रो रहनेछ। र त्यसै गरी यहाँहरूको लागि बृश्चिक राशिको लागि चाहिँ के छ भन्दा मुगा भन्ने रत्न धारण गर्न सक्नुहुन्छ। औँठी बनाएर लगाउन मन लाग्यो भने मुगा रत्न धारण गर्न सक्नुहुन्छ, तपाईँलाई धेरै राम्रो हुन्छ। र त्यसै गरी पार्टनरमा काम नगर्नुहोला। कोसँग भन्दाखेरि मिथुन राशिको व्यक्तित्वसँग वैवाहिक जीवन र पार्टनर कामहरू राम्रो हुँदैन। यो कुरामा विशेष सावधानी भएर अगाडि बढ्नुपर्छ र विशेष सोच विचार गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने ज्योतिषीय सल्लाह रहेको छ। त्यसैले पार्टनरमा ख्याल गर्नु पर्यो। र 9 अङ्क अति राम्रो हुन्छ विशेष गरेर बृश्चिक राशिलाई। र मङ्गलबारको दिन अति राम्रो भयो।
र त्यसैगरी 6 अङ्क पनि राम्रो छ, 4 अङ्क पनि राम्रो रहेको छ। यी अङ्कहरू पनि राम्रो, 9 अङ्क पनि राम्रो, 8 अङ्क पनि राम्रो छ। वृश्चिक राशिको फाल्गुन महिनामा शुभ र राम्रो देखिएका छन्। र विशेष गरेर तपाईहरुको लागि अब रातो लुगाको बढी प्रयोग गर्नु राम्रो। वृश्चिक राशिको सुनौलो, गुलाबी, रातो रङको प्रयोग गर्ने, भगवानप्रति विश्वास छ भने गणेश भगवानको पूजाहरू गर्ने, त्यो गर्यो भने धेरै राम्रो र शुभ रहन सक्ने अवस्था देखिन्छ। अब यो फाल्गुन महिनामा वृश्चिक राशिका लागि कुन कुन दिनहरू राम्रा छन् त म बताउँछु। 1 गतेको दिनमा राम्रै देखिन्छ, 2 गते राम्रो छ, 3 गते राम्रो, 4 गते राम्रो, 5 गते राम्रो छ, त्यसैगरी 6 गते राम्रो, 7 गते राम्रो, 8 गते राम्रो, 9 राम्रो, 10 राम्रो, 11 राम्रो, 12 राम्रो, 13 राम्रो र 14 राम्रो रहेको छ। 13 सम्म राम्रो छ, 14 गतेबाट नराम्रो छ, 14 नराम्रो र 15 नराम्रो, यिन दुईटा दिन नराम्रो छ। फेरि 16, 17, 18, 19 लगातार राम्रो रहेका छन् र त्यसैगरी 20 राम्रो रहेको छ, 21 राम्रो छ, 22 सम्म राम्रो छ र 23 र 24 फेरि नराम्रो देखिएको छ। र त्यसैगरी 26 गतेबाट राम्रो हुने भयो, 25 गतेबाट राम्रो रहने भयो, त्यसपछि फेरि 26 राम्रो, 27, 28, 29 र 30 सम्म फेरि राम्रो देखिन्छ। राम्रो भनेको आफै राम्रो भइहाले, नराम्रो भनेको दिनमा पनि कुनै पनि शुभ कार्यहरू गर्नु छ भने तपाईले भगवान गणेशको स्मरण गर्ने, आफूभन्दा अग्रज व्यक्ति, विद्वान गुरुहरूको आशीर्वाद र सल्लाह लिएर कामहरू गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला र जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली सबै कुराहरू हेराउन सक्नुहुन्छ। तपाईँले यो नम्बर छ 9847844095, त्यसै गरी 9809560557 मा सिधा फोन गर्नुहोस्, वाट्सएपमा म्यासेज गर्नुहोस् र आफ्नो ग्रह दशा, चिना कुण्डली हेराउन सक्नुहुन्छ। र आजलाई भने तपाईहरू सबै वृश्चिक राशिका व्यक्तित्वलाई धेरै धेरै धन्यवाद दिन्छौँ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा बिदा लिन्छु। 2083 सालको राशिफल लिएर आउँदैछौँ, हामीलाई हेर्दै गर्नुहोला। नमस्ते, जय होस्, जय ज्योतिषम।